안녕하세요 여러분들에게 सम्पूर्ण साथीहरूमा नमस्कार। म हो कोरियन भाषा प्रशिक्षक नन्दराज ओली। पुनः यहाँहरूलाई ओली सरको कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। म चाहिँ तपाईँहरूलाई एक्जाम ओरिएन्टेड भएर सर्ट एन्ड स्विट तरिकाले चाहिँ के त सम्पूर्ण पार्ट च्याप्टरको के थेउहा, त्यसै गरी मुनुहा, छङ्बु अनि लङ क्वेसन, इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सोल्युसन गराउँदै आज म च्याप्टर 8 मा चाहिँ प्रवेश गरेको छु है त। ल ओके, अब सम्पूर्ण साथीहरूले एकदमै ध्यान दिनु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि च्यानललाई सब्सक्राइब अनि त्यसै गरी के त लाइक अनि त्यसै गरी सेयर गर्दै साथीहरू समक्ष पुर्याउनु होला है त। ल अब हाम्रो च्याप्टर छ फाल्गा खाजोक्वा छिङ्गु, के त परिवार र साथी भन्ने च्याप्टर छ है। यसमा पनि हामी ढिला नगरी के त थेवा इलतिर गइहाल्छौँ है। थेवा इलतिर जान्छौँ, सिओसी भन्ने ग्रामर छ है। यो जनरली तपाईँले हेर्नुभएको छ होला है त। ओके ल, अनि म तपाईँलाई च्याप्टर वाइज गाह्रो हुने भयो भने च्याप्टर वाइज ग्रामरहरू पनि छुट्टै पनि तपाईँलाई प्रोभाइड गर्छु है। तर 10 सम्मको चाहिँ गाह्रो छैन, 11 भन्दा माथि चाहिँ तपाईँलाई मैले के त च्याप्टर वाइज ग्रामरहरू रेगुलरली नै प्रोभाइड गर्छु है, च्याप्टरमै प्रोभाइड गर्छु। 10 मिनट एक्स्ट्रा बढी जाला है त। ल ओके, अब हेरौँ है। थेवा इलमा दिएको छ माधु र फुवाङ बीच कुराकानी छ हो। माधु केटा छ यहाँ, फुवाङ चाहिँ केटी छ है। माधुले भन्छ फुवाङसी अमनी केस हाङ्गुकेस खेसयो, के त फुवाङजीको अमनी आमा चाहिँ कहाँ कोरियामै रहनुहुन्छ भनेर भनेको छ है। फुवाङसी अमनी केस हाङ्गुकेस खेसयो, फुवाङजीको आमा कोरियामै हुनुहुन्छ भनेर भनेको त भइबक्सिन्छ भनेको ऊ चाहिँ उहाँ चाहिँ को त फुवाङजीको अमनी है। ल अनि फुवाङले भन्छन् नै खाच्छे सारायो, हजुर सँगै बस्छौँ है। अनि माधुले भन्छ अमनी केसरन हाङ्गुकेस मुसुन इरुल हासेयो, आमा चाहिँ कोरियामा कुन काम गर्नुहुन्छ हो, के त आमा चाहिँ कोरियामा कुन काम गर्नुहुन्छ अथवा कस्तो काम गर्नुहुन्छ भनेर भन्दाखेरि है फुवाङले भन्छन् फेथुनाम सिक्ताङेस इरासेयो, के त भियतनामको रेस्टुरेन्टमा, भियतनामी रेस्टुरेन्टमा चाहिँ काम गरिसिन्छ। अमनी केस 요리를 잘하세요, के त आमाले खाना चाहिँ राम्ररी पकाइसिन्छ अथवा राम्ररी पकाउनुहुन्छ। छारेको के त छारा सिधा भयो, त्यसलाई के त अया लाउँदाखेरि चाहिँ सयो नभएर के त सेयो हुन्छ। अरूमा चाहिँ हामीले जुन टेन्समा लगाएको थियौँ त्यसकै आधारमा हामीले प्रयोग गर्न सक्छौँ है। नै थेवारुल थुत्किरो थुरुसेयो। ल लिसनिङद्वारा सुन्नुहोस् है त।
푸엉 씨, 어머니께서 한국에 계세요?
네, 같이 살아요.
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
잘하세요. 네, 대화 1을 봅시다. ल 대화 2 सुनौँ है त, के अरे हेरौँ है। पहिला हेरौँ, पढौँ, बुझौँ, त्यसपछि मात्र सुनौँ है। यसलाई चाहिँ रिपिटेड सुन्नु होला है तपाईँहरूले। वाङमिन र निच्छानान बिचको कुराकानी छ है। अनि के छ यहाँ? परिवार छ। परिवारमा को यहाँ? यताको हजुरबुवा, हाराबजी, हालमनी, ठिक छ। कति सुखी खुसी परिवार है, परिवार होइन परिवार है। अमनी, आबजी कसको? यो बच्चाहरूको है। यो सानो बच्चाहरूको आमा बुवा भनेको यो भयो, ठिक छ। अनि यो केटोको आमा बुवा यो भयो, यो चाहिँ को भयो त? बुहारी खलक्क पर्यो है। ल हेरौँ है त, वाङमिन र निच्छानान बिचको कुराकानी छ। वाङमिनले भन्नुहुन्छ खाजुक साजिनी नै हो, के त परिवारको फोटो रहेछ। अब यो फोटो रहेछ, यो वास्तविक के रहेन रहेछ, मान्छे रहेन रहेछ, यो के त फोटो रहेछ। खाजुक साजिनी नै हो, के त परिवारको फोटो रहेछ है। इबुनी अमनी सेयो, यहाँ उहाँ के आमा होइसिन्छ, उहाँ आमा होइसिन्छ भनेर देखायो है। अनि निच्छानानले भन्छ ने इबुनी अमनी सिगो इबुनी आबजी सेयो, के त हजुर इबुनी अमनी सिगो, के त उहाँ चाहिँ आमा होइसिन्छ र के त इबुनी आबजी सेयो, उहाँ चाहिँ बुवा होइसिन्छ है। अनि वाङमिनले भन्छ आबजी के छ खिगा खुगो मसेसु सेयो, के त बुबा हाइटी अग्लो र के त अग्लो र के ह्यान्डसम होइसिन्छ हो, ह्यान्डसम होइसिन्छ भन्यो। अनि आबजी केसनन मुसुन इरुल हासेयो, बुवाले चाहिँ कुन काम गर्नुहुन्छ भनेर भन्दाखेरि आबजी केसनन खेङसल ग्वानी सेयो, बुवा चाहिँ के त प्रहरी हुनुहुन्छ, प्रहरी होइसिन्छ भन्यो है। ने
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
अब हामी के त 문화와 정보 यो एकदम इम्पोर्टेन्ट छ है। पुरानो च्याप्टरमा भएकै कुराहरू छ धेरै जसो है, र त्यसलाई अलिकति के छ विस्थापित गरेर अलिकति इलाबोरेट गरेर विस्तार गरेर चाहिँ अब त्यसलाई पनि केही विस्थापित गरेर केही हटायो, केही के त नयाँ कुरालाई चाहिँ समावेश गरेको छ है। अब 문화와 정보मा छ 어디 가세요, कहाँ गइसिन्छ 높임말 है, 어디 가 कहाँ जान्छस् के त यो 반말 है। ल हेरौँ है त। 높임말과 반말 भनेको छ है। 문화와 정보मा के त 높임말과 반말 हो। 높임말 भनेको उच्च आदरार्थी भाषा अथवा अनरिफिक ल्याङ्ग्वेज भन्छ, शिष्ट भाषा र के त ठाडो भाषा, अनादर भाषा है। नै 한국어에는 높임말लाई के पनि भन्छ 존댓말과 반말이 있습니다। कोरियन भाषामा चाहिँ उच्च आदरार्थी भाषा हो र के त ठाडो भाषा अथवा अनादर भाषा छन्। 높임말은 자신보다 나이가 많거나 지위가 높은 사람에게 사용하며 반말은 나이가 적은 사람에게 사용합니다। है। अब के त उच्च आदरार्थी भाषा अथवा शिष्ट भाषा चाहिँ आफूभन्दा 자신 भनेको आफूभन्दा उमेर कम भएका अथवा उमेरले उच्च भएका मानिसहरूलाई प्रयोग गरिन्छ र है। अनि 반말은 나이가 भनेको के त ठाडो भाषा चाहिँ उमेर कम भएका मानिसहरूलाई प्रयोग गरिन्छ है। 그러나 자신보다 나이가 적어도 처음 만난 사람이나 가깝지 않은 사람에게는 상대방을 존중하는 의미로 높임말을 사용하는 것이 좋습니다। है। अब यसले भन्न खोजेको के हो भने आफूभन्दा ठुलो मान्छेलाई अथवा पदले उच्च उमेरले ठुलो मान्छेलाई चाहिँ के त उच्च आदरार्थी भाषा प्रयोग गर्ने, शिष्ट भाषा प्रयोग गर्ने र के त ठाडो भाषा चाहिँ आफूभन्दा सानो व्यक्तिलाई अथवा आफू समानको व्यक्तिलाई प्रयोग गर्ने हो है। तर यहाँनिर के भन्यो भने तर उमेर कम भए पनि, आफूभन्दा उमेर कम भए पनि 처음 भनेको पहिलो पटक है, पहिलो पटक भेटेको मानिस अथवा के त नजिक नभएको, 가깝다 भनेको नजिक हुनु, 가깝지 않은 भनेको नजिक नभएको मानिसलाई चाहिँ 상대방을 존중하는 भनेको चाहिँ के त 상대방 भनेको दोस्रो पक्ष है, जसलाई हामी सम्मान गर्छौँ अथवा ग्रिटिङ गर्छौँ नि हो, त्यो सम्मान पाउने व्यक्तिलाई चाहिँ के त व्यक्तिलाई 존중하다 भनेको सम्मान गर्नु है। सम्मान गर्ने अर्थद्वारा शिष्ट भाषा प्रयोग गर्ने कुरा के हुन्छ, राम्रो हुन्छ है। 최근에는 직장에서도 자신보다 어리거나 지위가 낮은 사람에게 높임말을 사용하는 경우가 많습니다। है। 최근에 भनेको वर्तमानमा अथवा हालसालै है। हालसालै चाहिँ के त कार्यस्थलमा पनि आफूभन्दा उमेर कम भएका अथवा के त पदले सानो मानिसलाई, सानो भएका मानिसलाई चाहिँ शिष्ट भाषा प्रयोग गर्ने अवस्थाहरू धेरै छन्। भनेको के त अब नेपालमा पनि भनिन्छ नि, कम उमेरको भाइ बहिनी अथवा छोराछोरीलाई पनि तिमी भन्ने, तपाईँ भन्ने यो किसिमको ट्रेन्ड छ नि हो। बाबु यहाँ आउनुहोस्, छोरो यता आउनुहोस् ल भनेर हामी बोलाउँछौँ नि मिठो गरी है। त्यस्तै किसिमले कोरियामा पनि आफूभन्दा सानालाई पनि सम्मान गर्ने ट्रेन्ड चाहिँ अथवा प्रवृत्तिको चाहिँ विकास भएको छ भन्ने कुरा गर्न खोजेको है। अनि त्यसै गरी 한국어로 말할 때는 대화 상대방이나 대화 상황에 따라 높임말과 반말을 잘 구별해서 사용해야 합니다। है। अब यसले भन्न खोजेको के हो भने कोरियन भाषामा हो, कोरियन भाषामा कुरा गर्ने बेलामा चाहिँ 대화 상대방 भनेको वार्तालापमा आउने दोस्रो पक्ष हुन्छ नि, जोसँग हामी बोल्दैछौँ त्यो भनेको है। वार्तालापमा आउने दोस्रो पक्ष अथवा के त वार्तालापको अवस्था औपचारिक हो कि अनौपचारिक हो कि, विद्यालयमा बोल्दैछौँ कि हामी, अथवा कलेजमा बोल्दैछौँ कि, अथवा ब्याङ्कमा बोल्दैछौँ कि, रेस्टुरेन्टमा बोल्दैछौँ कि, दुर्गम गर्दै गर्दाखेरि बोल्दैछौँ कि हो, त्यो अनुसार चाहिँ उच्च भाषा अथवा के त ठाडो भाषा राम्ररी छुट्याएर प्रयोग गर्नुपर्छ भन्ने है। 그렇지 않으면 상대방을 불편하게 할 수 있습니다। अब यसले भन्न खोजेको के हो भने त्यसो गरिएन भने, 그렇지 않으면 भनेको चाहिँ त्यसो गरिएन भने दोस्रो व्यक्तिलाई अथवा दोस्रो पक्षलाई चाहिँ असहज हुन सक्छ भनेको अथवा असहज गर्न सक्छ। रेस्ट प्लस गे आयो भने कहिलेकाहीँ एडजेक्टिभ नाउन पनि बन्छ, कहिलेकाहीँ नेगरी भन्ने अर्थ पनि दिन्छ, कहिलेकाहीँ के त गरी भन्ने अर्थ पनि दिन्छ है। के त असहज हुन पनि सक्छ, असहज गर्न पनि सक्छ भनेको है त। थाहा थुरु छ यो, एकपटक फेरि सुन्नुहोस् है। कोरियन भाषामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा छन्।
शिष्ट भाषा चाहिँ आफूभन्दा उमेर धेरै भएका अथवा पदले उच्च भएका मानिसहरूलाई प्रयोग गरिन्छ र ठाडो भाषा चाहिँ उमेर कम भएका मानिसहरूलाई प्रयोग गरिन्छ। तर आफूभन्दा उमेर कम भए पनि पहिलोपटक भेटेको मानिस अथवा नजिक नभएको मानिसलाई चाहिँ दोस्रो पक्षलाई सम्मान गर्ने अर्थद्वारा शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। वर्तमानमा अथवा आजकल है, वर्तमानमा कार्यस्थलमा पनि आफूभन्दा उमेर सानो भएका अथवा पदले सानो भएका मानिसहरूलाई शिष्ट भाषा प्रयोग गर्ने अवस्थाहरू धेरै छन्। कोरियन भाषामा कुरा गर्ने बेलामा चाहिँ वार्तालापको दोस्रो पक्ष अथवा के त वार्तालापको अवस्था अनुसार शिष्ट भाषा र के त ठाडो भाषा राम्ररी छुट्याएर प्रयोग गर्नुपर्छ। त्यसो गरिएन भने दोस्रो व्यक्तिलाई, दोस्रो पक्षलाई चाहिँ असहज गर्न सक्छ, अप्ठ्यारो तुल्याउन सक्छ भनेको है। अब यहाँ खोमाओ भनेको छ, खोमाओ भनेको छ, एउटा के त खोमाओ भनेको छ है। अब यो के त यो चिठी एउटा सिफारिस दिए बापत त्यो सानो मान्छेले उसलाई के त ठुलो मान्छेलाई खोमाओ यो भने यो रेस्पेक्टेड भयो, नोफिमाल भयो है। अब यो खोमाओ भन्यो, खोमाओमा के भयो त हजुरआमाले यता यसलाई दिनुभएको छ नि उपहार, अनि के त सरी सानो मान्छेले यसले हजुरआमालाई ठुलो मान्छेलाई उपहार दिएको छ नि, त्यस्तो अवस्थामा के भयो त खोमाओ भन्यो है, खोमाओ भन्यो। अथवा यो नर्मल स्टाफले अलिकति माथिल्लो पदकोलाई दिएको भन्ने कुरा दिएको रहेछ है नै। अब हेरौँ हानफेन, अर्कोतिर अर्कोपट्टि, इन अदर ह्यान्ड भन्ने हुन्छ है। अर्कोतिर अर्कोपट्टि चाहिँ सासिनबोदा नाइगा मानादो खाजोक्वा खाचे आजु खाकाउन ख्वाङ्गे रामेन फानमारो सायङ हागिदो हाम्निदा। अब यसले भन्न खोजेको के हो भने अर्कोपट्टि आफूभन्दा उमेर धेरै भए पनि है परिवार जस्तै हो, परिवार सँगसँगै अथवा परिवार जस्तै पारिवारिक नाता भएको भन्न खोजेको है। परिवार जस्तै एकदमै नजिक भएको सम्बन्ध हो भने है, रामेन इरामेन भनेको हो भने है त, त्यस्तो सम्बन्ध नजिकको घनिष्ठ सम्बन्ध हो भने चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ है। तारिना आदरी फुमोनिमके फानमारुल हानुन गसल सेप्के थुरुल से इन्नुन गत्तो इतेमुन इम्निदा है त। अब यसले भन्न खोजेको के हो भने छोरी अथवा छोराले अभिभावकलाई ठाडो भाषा प्रयोग गर्ने कुरा सजिलै हो, सजिलै सुन्न सकिने कुरा पनि यसकै कारणले हो। भन्न खोजेको के हो भने एकदम घनिष्ठ छ, पारिवारिक सम्बन्ध छ भने के त त म भन्ने कि एक किसिमको ट्रेन बस्छ नि हो, त भने पनि हुन्छ भन्ने किसिमको ट्रेन भयो भने चाहिँ हो। अनि आमा बुवालाई के त छोराछोरीले पनि के त ठाडो भाषा प्रयोग गर्ने अवस्थाहरू पनि हामीले सुन्न सक्छौँ। त्यस्तो कुरा पनि हुन सक्छ। त्यो हुन सक्नुको कारण यसकै कारण हो भनेको नजिकको मान्छेलाई के त परिवार जस्तै सम्बन्ध छ भने उमेर धेरै भए पनि हामीले त भन्ने अथवा ठाडो भाषा प्रयोग गरेका छौँ भने त्यसकै इफेक्ट के त बच्चाहरूले नि थाहा छ नि तपाईँहरूलाई, ठुलो मान्छेले जस्तो आमाले हो, आमाले बुहारीलाई बुहारी यता आइज, यसो गर उसो गर भनेको सुनेर छोरीले पनि के त मम्मी यहाँ आइज, मम्मी यहाँ जा भनेर कहिलेकाहीँ कसैको बच्चाले गाउँघरतिर सुन्नु भएको छ नि, त्यसको प्रभाव यही हो भन्न खोजेको है त। 이와 같이 높임말과 반말은 존중의 정도뿐만 아니라 친밀감의 정도를 드러내는 중요한 역할을 합니다। अब यसले भन्न खोजेको के हो भने युवा खाच्ची हो, यो सँगसँगै भन्न खोजेको है त। यो सँगसँगै उच्च भाषा र ठाडो भाषा चाहिँ सम्मानको हो, सम्मानको मात्रा मात्रै नभएर हो, सम्मानको मात्रै नभएर, अब सम्मान कतिको रेस्पेक्ट छ छैन भन्ने कुरा मात्रै नभएर है, सम्मानको मात्रा मात्रै नभएर हो, छिनमिल गामे, अब रिस्पेक्टको कुरा मात्रै भएन के, अब के त सम्मानको कुरा मात्रै नभएर छिनमिल गाने भनेको चाहिँ घनिष्ठताको हो, घनिष्ठताको क्लोजनेसको है, घनिष्ठताको चाहिँ मात्रालाई यहाँ चाहिँ जङ्दो भनेको मात्रा है, क्वान्टिटी भनेको है त, त्यसको मात्रालाई चाहिँ थुरनेदा भनेको प्रकट गर्नु, देखाउन है त, देखाउने हो, प्रस्तुत गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ। अब फानमाल ठाडो भाषा अनि के त त्यसै नोफिमाल उच्च भाषा, यसले के चाहिँ गर्छ भने जस्तो कुनै व्यक्ति है, कुनै व्यक्ति ठुलो पदको मान्छे छ भने यिनीहरू कतिको घनिष्ठ छ त भन्ने कुरा पनि देखायो है। अनि त्यसै गरी कुनै सानै मान्छे भयो भने हामीले नोफिमाल प्रयोग गरिरहेछौँ भने अब त्यसले के त ओहो यो ठुलो मान्छे, ठुलो पोस्टको मान्छे रहेछ भनेर देखाउन खोज्छ, देखाउँछ भन्न खोजेको छ, त्यो भूमिका चाहिँ खेल्छ भनेको है। ल अहिले म एकचोटि भन्छु है, अर्कोपट्टि आफूभन्दा उमेर धेरै भए पनि परिवार जस्तै एकदमै नजिकको सम्बन्ध हो, नजिकको सम्बन्ध हो भने ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। छोरी अथवा छोराले अभिभावकलाई, आमा बुवालाई ठाडो भाषा प्रयोग गर्ने हो, प्रयोग गर्ने कुरालाई सजिलै सुन्न सकिने पनि यसकै कारणले गर्दाखेरि हो। यो सँगसँगै उच्च भाषा र ठाडो भाषाले चाहिँ सम्मानको मात्रालाई मात्र नभएर घनिष्ठताको मात्रालाई पनि प्रकट गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भनेको है त। अब हामी के हेर्छौँ? इल्कीको एकदम इम्पोर्टेन्ट क्वेसन हेर्छौँ है त। 3번 다음 단어의 반대 말은 무엇입니까? 반대말은 무엇입니까? दिएको शब्दको उल्टो अर्थ एक दुई पटक सोधेको पनि छ, मैले यहाँ पनि राखिदिएको छ। इम्पोर्टेन्ट क्वेसन। 활발하다 भनेको तछाड मछाड गर्नु, यताउति गर्नु, एकदम सक्रिय भएर काममा लाग्नु है। 친절하다 दयालु हुनु, हेल्पफुल हुनु। अनि 똑똑하다 भनेको के त? चलाख हुनु है, बाठो हुनु, चलाख हुनु, क्लेभर हुनु। 얌전하다 भनेको कामप्रति एकोहोरो भएर लागिरहनु है, निष्क्रिय रूपमा चाहिँ कामप्रति एकोहोरो एकटक भएर लागिरहनु। 부지런하다 भनेको के त? 부지런하다 भनेको चाहिँ एकदम फुर्तिलो हुनु है, यताको काम पनि भ्याउनु, उताको काम पनि भ्याउनु भने चाहिँ अब के त? 활발하다 एकदम सक्रिय हुनुको के त? निष्क्रिय भएर कामप्रति लागिरहनु। 얌전하다 चाहिँ हाम्रो एन्सरमा चाहिँ 정답은 3번이 맞아요। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। अन्डरलाइन गरेको कुरालाई चाहिँ छान्नुहोस् भने है त। 1번 어머니께서 청소를 하십니다। आमाले खाना के अरे सरसफाइ गरिसिन्छ है, 하시다। त्यसरी 아버지께서 창문을 닦습니다। 닦으십니다 हुन्छ, 닦습니다 भन्दा यो मिस्टेक। 할머니께서 음식을 만드십니다। नबसले रलाई त हटाउँछ के त? आमाले खाना बनाइसिन्छ, नेपाली त मिल्यो तर कोरियन मिलेन, 만드십니다 हुन्छ है। 4번 할머니 할아버지께서는 키가 크십니다। 크십니다 हो, 크십니다 होइन है त, भावेल एन्डिङ छ, 십니다 लाग्छ है। 정답은 1번이 맞아요। एन्सर हाम्रो 1 नम्बर हुन्छ है त। 네, 5번을 잘 보세요। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। यता यो त मैले भन्नु पर्दैन होला, अहिलेसम्म सातवटा च्याप्टर पढाइसकेँ, सातवटा च्याप्टरमा आइरहेको छ यो त, होइन त? नेपाली चाहिँदैन नि है। अब म क्वेसनतिर गएँ है त। ल हेरौँ, हरफ हेरौँ है त। 한국에서는 자신보다 나이가 많은 사람에게 높임말을 사용합니다। कोरियामा आफूभन्दा उमेर धेरै भएका मानिसहरूलाई उच्च भाषाको प्रयोग गरिन्छ, शिष्ट भाषाको प्रयोग गरिन्छ है। 그러나 자신보다 나이가 많아도 가족과 같이 가까운 관계일 때는 반말을 사용하기도 합니다। के त? तर आफूभन्दा उमेर धेरै भए पनि परिवार जस्तै नजिकको सम्बन्ध हुने बेलामा चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। 그리고 자신보다 나이가 적은 사람에게는 반말을 사용합니다। अनि के त? आफूभन्दा उमेर सानो भएको मानिसहरूलाई चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ। 하지만 나이가 적어도 처음 만났거나 친하지 않은 사람에게는 높임말을 사용해야 합니다। के त? तर अथवा भए तापनि है, भए तापनि तैपनि, तर के त? उमेर कम भए पनि पहिलोपटक भेटेको मानिसलाई चाहिँ, पहिलोपटक भेटेको अथवा घनिष्ठ नभएको मानिसलाई चाहिँ ठाडो भाषा नभएर उच्च भाषा नै प्रयोग गर्नुपर्छ, शिष्ट भाषा नै प्रयोग गर्नुपर्छ भनेको छ है। 1번 한국에서는 친한 사람에게 높임말을 사용해서 말합니다। कोरियामा घनिष्ठ साथीलाई चाहिँ हो, घनिष्ठ मानिसलाई चाहिँ शिष्ट भाषा प्रयोग गरेर बोलिन्छ हो त? होइन नि, 반말 प्रयोग गरेर बोलिन्छ। 2번 한국 사람은 상대의 나이에 따라 사용하는 말이 다릅니다। कोरियन मानिसहरू चाहिँ दोस्रो पक्षको उमेर अनुसार प्रयोग गर्ने भाषा फरक फरक छ नि, 반말 높임말 भनेर छुट्याइदिएकै छ, एन्सर यही भयो है। 나이가 어린 사람에게는 친하지 않아도 반말을 사용합니다। उमेर कम भएको मानिसलाई है, उमेर कम भएको मानिसलाई चाहिँ घनिष्ठ नभए पनि ठाडो भाषा प्रयोग गर्नुपर्छ हो। घनिष्ठ नभए पनि ठाडो भाषा होइन, घनिष्ठ छैन भने चाहिँ उमेर कम भए पनि 적어도 के त 높임말을 사용해야 합니다। यो पनि भएन, ठाडो भाषा होइन, 높임말 प्रयोग गर्नुपर्छ। 가족처럼 가까운 관계여도 나이가 많으면 높임말을 사용해야 합니다। परिवार जस्तै नजिकको सम्बन्ध हो भने, भए पनि हो, उमेर धेरै हो भने चाहिँ 높임말कै प्रयोग गर्नुपर्छ। होइन, उमेर धेरै भए पनि परिवारको जस्तै सम्बन्ध छ भने चाहिँ 반말 प्रयोग गरे पनि हुन्छ भनेको छ है। 정답은 2번이 맞아요। 2 नम्बर एन्सर मिल्छ है त। अब हामी लिसनिङ हेर्छौँ है। प्रश्नको जवाफ दिनुहोस् ल। यो सबै गरौँ है, अलि इम्पोर्टेन्ट छ जस्तो लाग्यो है त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल, दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस् भनेको छ। 네, 아버지께서는 집에 계세요। हजुर, बुबा घरमै होइसिन्छ। 네, 아버지께서는 키가 크세요। हजुर, बुवा हाइटी होइसिन्छ। 아니요, 아버지께서는 회사원이세요। होइन, के त बुवा कम्पनी कर्मचारी होइसिन्छ। 아니요, 아버지께서는 नेपाल에 사세요। बुवा होइन, बुवा चाहिँ कहाँ नेपालमा बस्नुहुन्छ। अब यसो हामीले ध्यान के दिनु पर्यो भने यसमा 네 아니요 भन्यो भने पक्कै पनि के छ, यस नो क्वेसन छ भनेर ध्यान दिने है त।
1번.
아버지께서 키가 크세요?
ल, 아버지께서 키가 크세요? बुवा हाइटी हुनुहुन्छ भनेर भन्दाखेरि 네, हजुर, बुवा चाहिँ के त हाइटी नै हुनुहुन्छ भनेको है। 정답은 2번입니다। 2번 학생이에요 विद्यार्थी हो रे, 부지런해요 फुर्तिलो छ, 한 명이 있어요 एकजना छ, म्यानमा에 있어요 म्यानमामा छ है। भने चाहिँ अब 학생이에요 को हो भनेर भन्दा अथवा पद के हो भनेर भन्दाखेरि विद्यार्थी हो भन्ने भयो है। कस्तो छ 부지런해요, कति छ, कतिजना हो भनेपछि एकजना, अनि म्यानमा भनेपछि के त म्यानमामा छ, कहाँ छ भनेपछि म्यानमा है त। यो चाहिँ WH question है।
1. 네. 아버지께서는 2번. 여동생이 몇 명이에요?
여동생이 몇 명이에요? बहिनी कतिजना, भाइ बहिनी होइन, बहिनी कतिजना, के बहिनी कतिजना छन् हो, बहिनी कतिजना छ, बहिनी कतिजना छन् भन्दाखेरि के त विद्यार्थी हुँ, जागरिलो छु, एकजना छन्, एकजना छे, छिन् है, म्यानमामा छिन् हो, के छिन्, एकजना छिन् है त। जना भन्यो भने जनामै जानु पर्यो है त। के को बारेमा कुराकानी गर्दैछन् हेरौँ है त।
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 3번. 이분이 딜로바 씨 아버지세요?
이분이 딜로바 씨 아버지세요? उहाँ चाहिँ के त तपाईँको बुवा होइसिन्छ भनेको अथवा थिल्लोबाजीको बुवा होइसिन्छ भनेको है। त्यो थिल्लोबा त्यहाँ बोलिरहेछ। अब
네. 그리고 그 옆에 계신 분은 제 어머니세요.
के त 네, हजुर हुनुहुन्छ, बुवा नै हुनुहुन्छ। 그리고 그 옆에 계신 के त 분이 제 어머니세요। अब उहाँ चाहिँ बुवा हुनुहुन्छ अनि उतातिर त्यतातिर के त उता छेउतिर चाहिँ बस्नुभएको चाहिँ मेरो आमा होइसिन्छ भनेको है। कसको बारेमा त परिवार हो कि गाउँ हो कि उमेर हो कि साथी हो? पक्कै पनि परिवारकै कुरा भयो है। 4번।
4번. 동생도 니차난 씨처럼 키가 커요?
동생도 니차난처럼 키가 커요? के त भाइ बहिनी पनि निचानान जस्तै अग्ला छन्? अब अग्लो हुन्छ भने चाहिँ केमा पर्छ त? 성격, 외모, 직업, 취미।
아니요. 제 동생은 키가 작아요.
아니요, 제 동생은 키가 작아요। होइन, मेरो भाइ बहिनी के त होचा छन् भने चाहिँ के पर्यो? 성격 व्यक्तित्व भने चाहिँ 부지런하다, 활발하다, अनि त्यसै गरी के त 착하다, त्यसै गरी अरू के के पर्छ हाम्रो अरू के के छ? 얌전하다 है। यिनी सबै भनेका के हो? 성격 हो। 외모 भनेको चाहिँ 크다, 작다, त्यसै गरी 예쁘다, 멋있다, 잘생기다, यस्तो भनेको के भयो? 외모 भयो है। यो चाहिँ हाम्रो के त 외모को बारेमा कुराकानी गर्दैछन् है।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오। दिएकोलाई सुनेर है जोडिने भाषामा अथवा कुरामा सबैभन्दा मिल्ने एन्सर छान्नुहोस् है त। 가족은 베트남에 살아요। परिवार भियतनाममा बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ भन्ने क्वेसन आउनु पर्यो है। यसको लागि 남동생은 지금 게임해요। भाइले अहिले के गर्छ भने चाहिँ भाइले के त गेम खेल्छ भन्ने, के भन्ने, के काम भन्ने आउनु पर्यो। 가족은 지금 베트남에 없어요। के त परिवार भियतनाममै हुनुहुन्छ भन्ने यस्तो कुरा आयो भने अथवा कहाँ हुनुहुन्छ भने चाहिँ भियतनाममा चाहिँ हुनुहुन्न भन्ने कुरा आयो। 남동생은 없고 오빠가 있어요। भाइ बहिनी हुनुहुन्छ अथवा भाइ हो, भाइ छ भनेर सोधेको छ होला, अनि भाइ छैन दाइ छ भनेर भन्नु पर्यो है।
푸엉 씨는 남동생이 있어요?
푸엉 씨는 남동생이 있어요। 푸엉जीको भाइ हुनुहुन्छ?
남동생은 없고 भाइ छैन र के त 오빠가 있어요, दाइ चाहिँ हुनुहुन्छ भनेको है। 네, 감사합니다 여러분들에게। सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु है। आज हामी यति गर्छौँ। च्यानल मन पर्यो, मैले प्रस्तुत गरेका विषयवस्तुहरू मन पर्यो भने चाहिँ च्यानललाई सेयर, सब्सक्राइब गरेर अगाडि बढाउनु होला। अनि त्यसै गरी मैले पनि तपाईँहरूलाई के त अगाडि बढाउने कोसिस गर्नेछु है। निरन्तर 100 च्याप्टरसम्म नै यसो सर्ट एन्ड स्विट तरिकाले मैले तपाईँहरूलाई भिडियो बनाइदिनेछु। र अब 11-12 देखि चाहिँ ग्रामर पनि आउँछ, ग्रामर पनि सेयर गर्दै तपाईँहरूलाई पठन पाठन गर्दै अगाडि बढाउनेछु है त।